प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार उप अविश्वासको प्रस्ताव पेश भएपछि संविधानको धारा 298 अनुसार नयाँ सरकार गठन गर्न मिल्ने वा नमिल्ने बारे कानूनविदको मत बाजिएपछि मुलुक नयाँ ध्रुवीकरणमा प्रवेश गरेको छ। सरकार विरुद्ध पेश भएको अविश्वास प्रस्तावबारे शनिबार कांग्रेस माओवादीलाई केही कानून व्यवसायीले संविधानको धारा 298 अनुसार सरकार गठन गर्न सकिने सुझाव दिएका थिए। ती दल समर्थित कानून व्यवसायीको मत सरकार गठन गर्न सकिनेछ।
सार्वभौम सत्ता सम्पन्न संसद, संसदीय व्यवस्था, यसले प्रधानमन्त्री हटाउन सक्ने, यसले प्रधानमन्त्री चयन गर्न पनि सक्ने, तर यो पटक चाहिँ नसक्ने भन्ने हुँदैन। त्यो लङ्गडो तर्क हो, त्यो चाहिँ अक्षरलाई बङ्ग्याइएको व्याख्या हो, गोल्डन इन्टरप्रिटेसन हुन्छ यसको, सुनौलो कानुन सम्बन्धी व्याख्या। त्यो व्याख्या अनुसारको चाहिँ नि सार्वभौम सत्ता सम्पन्न संसदले प्रधानमन्त्री चयन गर्न पनि सक्छ, प्रधानमन्त्री अपदस्थ गर्न पनि सक्छ।
तर आइतबार प्रधानमन्त्रीले डाक्नुभएको छलफलमा केही कानून व्यवसायीले अविश्वासको प्रस्ताव बहुमतले पास भए पनि नयाँ सरकार तत्काल गठन गर्न संवैधानिक जटिलता रहेको सुझाव प्रधानमन्त्री र सत्तारूढ दललाई दिएका छन्।
अविश्वासको प्रस्ताव पारित भइसकेपछि प्रधानमन्त्री पद मुक्त हुनुहुन्छ भन्ने कुरा संविधानमा स्पष्ट व्यवस्था छ। तेस्रो कुरो, नयाँ निर्वाचनको सम्बन्धमा कमी कमजोरीहरू छन् र नयाँ प्रधानमन्त्रीको निर्वाचनको स्पष्ट संवैधानिक व्यवस्था छैन। स्पष्ट संवैधानिक व्यवस्था गर्ने गरी संविधानमा नयाँ व्यवस्था राखेर अगाडि बढ्न सकिन्छ भनेर हामीले सुझाव दियौँ।
यसरी कानूनविदहरू विभाजित भइरहेको बेलामा अविश्वास प्रस्ताव पेश गर्ने माओवादी र कांग्रेसमा पनि फरक मत देखिन थालेको छ। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्नुलाई ठूलो उपलब्धि मानेको आन्दोलनरत मधेसी मोर्चा पनि अविश्वासको प्रस्तावको समर्थनमा छ। तैपनि यसको कुनै न कुनै हल त निस्केला, तर कानूनविद र राजनीतिकर्मीकै यसरी फरक मत आउन थालेपछि यसको असर संविधान कार्यान्वयनमा कस्तो पर्ला भनेर अर्को चिन्ता थपिएको छ। दलहरू एक आपसमा विभाजित हुँदा संघीयता, संविधान कार्यान्वयनका एजेन्डा नै धरापमा पर्ने अवस्था छ।
यो संविधान भर्चुअली जुन ढङ्गले हामीले बनाएका छौँ र जुन हामी आशा गर्दैछौँ, यो संविधान कार्यान्वयनको लागि त धेरै जटिलता छ नि। अब दिन अब काउन्टडाउन भइसक्यो, तीनटा निर्वाचन हुनसक्छ 74 सालको चाहिँ माघको कति गते फर्स्ट विकसम्म म सम्भव देख्दिनँ। अनि संविधान कार्यान्वयन ती धराशायी हुँदैन। अब यो 14-15 महिनामा 15-16 महिना पनि बाँकी छैन, होइन? त्यसमा तीनटा चाहिँ कारण, तीनटा चुनाव नभइकन संविधान कार्यान्वयन हुँदैन। अब जुन संविधानले पूर्णतै पाएको छैन अहिलेसम्म, होइन, त्यो संविधानको हविगत चाहिँ मैले देखेको हामी 75 सालमा कुरा गर्दाखेरि किन एकदमै स्मार्ट हुनु पर्यो, एकदमै चाहिँ भनौँ भेस्टेड इन्ट्रेस्टबाट, इन्डिभिजुअल इन्ट्रेस्टबाट माथि उठेर नेताहरूले चाहिँ आफूलाई चाहिँ होइन देशलाई सोच्नु पर्यो, जनतालाई सोच्नु पर्यो भने संविधान जोगिएला, नभए यो संविधान जोगिँदैन।
थरीथरी कानुनवेत्ताको थरीथरी रायबीच अबको राजनीतिले कस्तो मोड लिने भन्ने अझै प्रष्ट भइसकेको छैन। यद्यपि कतिपयले प्रधानमन्त्रीले संसद विघटन गर्ने आशंका सहितको आरोप पनि लगाउन थालेका छन्। तर सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेका मन्त्री नेताले संसद विघटनको कल्पना आफूहरूले तत्काल नगरेको स्पष्ट पारिसकेकाले यस्तो परिस्थिति आउने देखिन्न। तर सरकार गठन हुने वा नहुने भन्ने बारे सत्ता र सत्ता बाहिरको दल बीच चलेको रस्साकसीले भने मुलुक चरम ध्रुवीकरणमा प्रवेश गरेको प्रष्ट भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।